आज विश्वको कुन देशमा के भयो त्यसको इतिहास ल्याएर यहाँ फोटोकपी गर्ने होइन, यो देशमा के आवश्यकता छ त्यो लागू गर्ने हो क्या।
मैले युनिभर्सिटीमा एक दिन सही गरिनँ भने मेरो तलब काटिन्छ, उहाँले सही नगरे पनि नगए पनि उहाँहरूको भत्ता आउँछ। त्यसकारण यो कुलीन तन्त्रमा, यो कुलीन तन्त्र हो, कुलीन तन्त्रमा संघीयता पनि फेल हुन्छ।
पहिला कुरो संघीयता कसरी आवश्यक हुन्छ? अमेरिकाको उदाहरण हेरौँ न त। अमेरिका एउटै देश हो त? को छ यहाँ हात खडा गरेर भन्नु त अमेरिका एउटै देश हो? अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ संघीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि यिनीहरूले संघीयता ल्याए, त्यो कुरा फरक छ।
माथिबाट पठाएको त यो लादिएको संघीयता के संघीयता हो भनेर मेरो चौथोचोटि प्रश्न हो। यो संघीयता होइन।
त्यसो भए तपाईँ सङ्घीय सांसद, प्रादेशिक सांसद किन बनेर भनिरहनु भएको छ? लोगो किन झुन्डाइरहनु भएको छ त? त्यसमा किन गर्व गरिरहनु भएको छ त?
हो, यहाँ के भनेर आउँछ भने नि सरोजी, यस्तै लङ्ग्रो संघीयता हो भने यसलाई खारिज गर्दै भन्नुहुन्छ।